कस्तो कस्तो सोच आएको थियो, कस्तो नराम्रो सोच आएको थियो। यदि लाइभमा आउँथेन भने म साँच्चीकै भनेको हुन्थ्यो कि हुँदैन नि थाहा थिएन होला, साँच्चीकै त्यस्तो नराम्रो सोच आएको थियो त्यो दिन। अनि म त्यस साँच्ची नै कसम दिदी कसम, म 15
साँच्चीकै? दुबईबाट?
हुन्छ त्यस्तो।
दिनसम्म थाहा छ हेर्नेहरूलाई, 15 दिनसम्म होइन 7 बजी काम जानुपर्छ, यत्तिकै रातभरि लाइभ बसेर नसुतिकन काम गर्छ
मजा आउँदैछ गफ गर्नु।
15 दिनसम्म। तर होइन साँच्चीकै म धेरै नै सिरियस थिएँ, धेरै नै धेरै नै।
के होइन भन्नाले फर्स्ट लभ थियो हो कि के थियो र त्यो
अब भन्यो भने ए गाइजहरू छैन साथीहरूले भन्यो भने ए नानीको आमा यताउता के के भन्छ, सरी त्यही शब्द युज गरेँ भने कि उसको अलरेडी म्यारिड थियो, उसको 7 वर्षको छोरा पनि
बुढा पनि थियो?
नानीको आमा हो पहिला।
थियो। अब उसको एउटा सम्बन्ध बिग्रेको थियो। म त्यही भन्छु कि अस्ति मलाई एउटा केटी मान्छे पनि भन्दै थियो ए लिम्बू,
होइन भन्नाले त्यो बुढा हुँदा हुँदै उयो गरेको कि छुटिसक्यो?
होइन होइन होइन, मतलब उनीहरूको अब सम्बन्ध बिग्रियो छुट्यो के भयो। अनि त्यसपछि अब म चाहिँ त्यही भन्छु क्या। अनि अस्ति मलाई एउटा केटी मान्छेले पनि जोइन गर्नु भन्थ्यो, उसलाई पहिला भेटेको बेलामा त ऊ लिम्बू हो नि त, अनि लिम्बू भएर छेत्रीसँग लभ गर्ने, लिम्बूको बेइज्जत गरिस् कि के के भनेर रहेछ। अनि त्यो मान्छेले मैले फेरि अस्ति भर्खर भेटेको 5-6 महिना अगाडि त्यस्तो भनेर रहेछ। अनि अस्ति भेटेको अनि त्यही भन्दै थियो, अनि तपाईँले यस्तो भन्नुभएको थियो अरे, कस्तो कास्टहरूको कुरा गर्नुभयो, अहिलेको जमानामा पनि त्यस्तो कास्टहरू हुन्छ त, मन मिलेपछि भइहाल्छ नि, तर ऊ छैन अहिले मसँग, त्यही पनि त्यो भन्नुभयो मलाई तपाईँसँग बोल्नु मन थियो। अनि
तर कति मजाले माया गरेको है यो भाइले, केही नभनेको होइन क्या।
अनि उसले त्यो मान्छे
अब हुन्छ नि बच्चा उयो भनेर अब।
मैले त साँच्ची दिदी उसलाई पनि सोध्नु होइन के जोइन भनेपछि तपाईँले पनि चिन्छ उसले, तर अनि राम्रो कुरो गरेर भने चाहिँ कति हेल्प गर्छ त्यो दिदी यताउता भनेर कुरा गरिरहन्थ्यो कति धेरै। अनि तर अनि यस्तो के, अनि त्यो मान्छे भन्थ्यो तिमीले चाहिँ के सिकाइरहेको छौ, त्यो मान्छे फेरि लास्टै छाडा हाल्ने के भिडियो, त्यो अर्को मान्छे मैले भनेको मान्छे, अनि त्यो मान्छे लास्टै छाडा हाल्थ्यो, तपाईँले यस्तो के यस्तो हाल्नुहुन्छ तपाईँ चाहिँ अरूलाई त्यस्तो भन्ने, टिकटकमा जे पाइ त्यही हाल्नु हो नि त। अनि त्यस्तो छाडा टाइपको हाल्न थालेपछि उसको भ्युज आउँदाखेरि अरू अरूले नि हेर्छ, अरू अरू भर्खर नयाँ नयाँ मान्छेहरूले नि यसमा भ्युज आउँदो रहेछ भने त्यही हाल्छ नि त। त्यस्तो चिजहरू नसिकाउनु बरु तपाईँ चाहिँ भनेर भनेको, तिमीले चाहिँ के सिकाएको छौ, तिमी चाहिँ नानीको आमासँग लभ गरेर के सिकाएको छौ समाजलाई भन्छ। अब म त के भन्नु, अब म नि अरूलाई अब त्यो सोच्यो होला, किनभने म नि अब नर्मल पहिला पहिला त अब त्यस्तो देख्दाखेरि किन त्यस्तो गरिरहेको छ, ऊ त सिङ्गल छ भन्ने लाग्थ्यो, त्यो अब मान्छे हो त्यसमा आउँथ्यो दिमागमा। तर जब कोहीसँग सिरियस भयो भने पछि त्यो केही हेर्दैन रहेछ। अनि मैले उसलाई कहिले अलरेडी म्यारिड भन्ने फिल पनि कहिले नै गराएन क्या, कहिले नि त्यो कुराहरू कहिले निकाल्ने। उसको छोराको अब सुन, मलाई कतिजनाले के के भन्छ गाउँघरतिर कति नराम्रो भन्दै थियो, मेरो मम्मीलाई कति नराम्रो भन्दै थियो, त्यही पनि मैले चुप लगाएर राखेको थिएँ, कन्ट्रोल गराएको थिएँ, म्यानेज गरिरहेको थिएँ होइन। अब भन्छ नि त भन्न त मान्छेहरूले त अब जति नै जे भने पनि भन्छ क्या, एउटा मनको कुरामा राख्छ नि मान्छेहरूले, हामीले पनि बुझ्छौँ त। अनि त्यसपछि उसको छोराको बर्थडेमा मैले छोरा छ भनेर लेखेर हाल्छु, अहिले नि पोस्ट छ, मैले सबै हटाएँ, त्यो चाहिँ हटाएको छैन। अब त्यसोसम्म हालेको थिएँ कि अब खै माया नगर्ने भए त त्यस्तो हाल्ने आँट पनि गर्थेन होला।
हो नि, खुलेरै उस जस्तो छ जे छ त्यसैसँग स्वीकारेको रहेछ नि त पहिला त।
सबै मैले चाहिँ अब किन रिलेसनमा भयो होइन, रिलेसनमा भएपछि त्यो कुरा थाहा पाएपछि, अब थाहा भएपछि उसलाई चाहिँ त्यति धेरै आशा देखाएर अब कति धेरै ओके ठिक छ, तर अर्को पास भनेको अर्को छ, अब अर्को नि भएन भने म के भन्नु, तर राम्रै पास।
आफूले माया गरेको मान्छेलाई राम्रै होस् भन्नुपर्छ नि।
डबलमा गाइस बुस्टिङ लाग्यो गाइस, बुस्टिङ लाग्यो, boosting boosting guys, boosting boosting त खेर जान दिनुहुन्न, बुस्टिङ लाग्यो, यत्रो बुस्टिङ ग्लोभ्स डबल खोलिरहेछ खै त गाइस, बुस्टिङमा पुस गर्नु, बुस्टिङ
ए लगाइदेऊ है राजीव भाइलाई बुस्टिङ लगाइदेऊ, बुस्टिङ सँगै फुल लगाइदेऊ,
राधा नि छ, राधा नि।
डबल ट्याप।
फुल लगाइदेऊ बिचरा, अनि कति खुसी हुँदो रहेछ। सबै गरिदेऊ है अनि।
Thank you, thank you.
दाइ thank you. तर
जिस्केको मैले रमाइलो गरेको, त्यस्तो गर्नु पर्दैन गाइस।
मलाई साँच्चै गेम
तपाईँहरूले माया गरिदिनुहुन्छ त्यही नै सबैभन्दा ठुलो गिफ्ट भने तपाईँहरूले टाइम दिनुहुन्छ, त्योभन्दा ठुलो गिफ्ट के हुनु। Thank you so much.
अनि
रमाइलो गरेँ मैले हँसाउनलाई, इन्टरटेन गर्नु। तर साँच्चीकै चाहिँ मलाई गिफ्ट चाहिएको छ, गिफ्ट हान्नु गाइस, गिफ्ट हान्नु। अब सोझ किनभने अब सोझो खाने पैसा सकिन्छ गाइस अब।
हो रक्सी खाने पैसा सकिन्छ अरे भन्दैछ है।
ए होइन होइन, मैले कहाँ त्यस्तो भनेको,
होइन, रक्सी खाने मान्छे नभएर गिफ्ट दिनु पर्यो, फकाउनु पर्यो फेरि होइन।
हो।
अब
होइन
एफोर्ड गर्न सक्नु पर्यो बिचरालाई।
अँ।
एक दुई वर्ष फ्रेस हुन्छ भन्दैछ, तर
रक्सी चाहिँ नखानु बरु।
अँ, यो सोजु मेक्चु के के भन्छ त्यसो खानु हुँदैन।
खाँदिनँ मैले।
के रे भाइ?
सोजु मेक्चु खै के के।
त्यस्तो खानुहुन्न है कहिले पनि गाई, त्यस्तो कुरा प्रमोट गर्नुहुन्न।
होइन, रक्सी खाए पनि।
कोरियन भाषामा सोजु भनेको रक्सी है दिदी, सोजु मेक्चु भने बियर हो के के भने पहिला पनि पढेको थिएँ कोरियन भाषा।
ए त्यो उमा जापानिज
ए पढेको रहेछ फेरि, खत्तम
न।
कोरियन भाषामा दिदी, कोरियनमा क्या।
पारे।
गाइस फलो गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। फलो हान्नु गाइस, फलो।
मुनि केटी कति सोझी रे अनिसालाई भनेको होला। सोझो छ भने हाम्रो जीवन नै सोझो हुनुहुन्छ भने।
अनि तर
उहाँहरू दुईजनाको, उहाँहरू तपाईँहरू दुईजनाको फेरि स्टार्टिङ गर्नु न, के अरे अनिसा बुनु लजाए जस्तो गर्नु, जीवन ब्रदरले फेरि फकाउनु,
म त यस्तै हेऱ्यो भने म त फेरि पहिलाको कुराहरू याद आउनु थाल्छ।
अनि फेरि यता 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 फेरि मक्ख परेर केही सिक्छन् कि यसरी रहेछ भनेर फकाउने।
होइन होला।
तपाईँहरूमा चाहिँ हेरिरहनु,
तपाईँ र म हेर्ने, हामी म चाहिँ हेर्ने, तपाईँ तिमी चाहिँ सिक्ने नि।
मलाई त लाज लाग्छ नि त दिदी, अनि तपाईँको छेउमा कहाँ दिदीको छेउमा अनि।
मलाई त पहिलाकै यादहरू आउँछ।
पहिलाकै यादहरू आउँछ रे।
किनभने म पनि लाइभमा जोइन गरेर कुरा गरेर आउँथेँ नि त।
भयो भयो, त्यसो भने हामी त्यस्तो हामी गर्दैनौँ।
तपाईँहरू पहिला खुलेआम लाइफमा गफ गर्नुहुन्थ्यो पहिलाको गर्लफ्रेन्डसँग?
म मेरो टिकटक त पुरै, मेरो टिकटक मेरो 1,58,000 फलोवर्स थियो उसलाई भेट्दाखेरि होइन, पहिले राम्रो थियो, तर उसलाई भेटेपछि मेरो 1,40,000।
पहिलाको होइन।
मैले सबै भिडियो सिडियो सबै उसको र मेरो मात्रै भिडियो आउँथ्यो, अरू केही पनि आउँथेन।
ए
कसको?
लाइभमा म यसरी जोइन गरेर कोहीसँग बोल्थेन। अनि त्यसपछि मैले दिदी बहिनी भनेर पनि 9 महिनासम्म कसैको एकजनाको रिप्लाई दिएन। कसरी रिप्लाई दिएन भन्नु केटी मान्छेको।
ए अनि किन टुटेको त्यत्रो हुँदा नि?
त्यति त्यति धेरै लोयल थिएँ म।
कारण चाहिँ के थियो?
हाम्रो भाइ बहिनीको जोडी। अँ हो, हस् हस् लक्ष्मी दिदी।
खै बुझ्नै सकेन मैले, अहिलेसम्म थाहा छैन, कारण नै थाहा
किन टुटेको त
के
छैन।
त्यत्रो हुँदा नि?
होइन, छोडेर जाने मान्छेलाई के कारण चाहिँदैन के? अब केही छैन, छोडेर गए पनि।
जस्तो कारण भयो नि अब एसेट गर्छु माया।
ओ माथि आया आया भइसक्यो अनिसा
के भयो तिमीलाई?
ठोकिसक्यो।
के भयो?
धेरै माया गरेर हो।
ए नि बात छैन प्लिज।
ए आफ्नो ख्याल राख ल।
मलाई एउटा कुरा याद आउँछ कि त्यो तपाईँहरूलाई थाहै थाहा छैन, एउटा क्लिप भाइरल भएको थियो नि एकचोटि। अनि केटी मान्छेहरूले किन केटा मान्छेहरूलाई चाहिँ किन छोड्छ भने धेरै माया गऱ्यो भने त अनि झ्याउ लाग्छ नि भनेको थियो नि।
अँ। ए
त्यो क्लिप याद आउँछ, तर मलाई त्यस्तै लाग्छ कति टाइम।
अँ हो नि।
साँच्ची के हो।
तर आज गफ गर्नु मजा भइरहेछ साँच्चीकै।
जीवन त अनिसालाई चाहिँ झ्याउ लाग्छ कि लाग्दैन?
अब यस्तो म उसलाई मात्रै नि दोष दिनँ, मैले पनि कति धेरै गल्ती गरेँ होला, तर मैले कहिले चिट गरेन कहिले के। मेरो गल्ती उसले देखाएको के गल्ती भने मैले उसको बेइज्जत गरेँ अरे। अनि जब उसँग म कलमा हुन्थेँ लाइभ पनि आउँदैन थियो, लाइभ त छोडिदिइ नै सकेको थिएँ, लगभग छोडिदिइसकेको थिएँ, फलोवर्स पनि घटेको छ, भिडियोहरू नि छोडिदिनै सकेको थिएँ, उसको नि मेरो मात्रै हाल्थेँ। अनि जब उसले एक दिन चाहिँ लास्ट अब सबैतिर ब्लक गर्यो अनि गयो जस्तो भयो, अनि गयो नि भनेर गएको ऊ त छोड्छिनँ भनेर। अनि त्यसपछि चाहिँ मलाई धेरै नै गाह्रो भएको थियो त्यो दिन चाहिँ। अनि मलाई।